तमेव माता च तमेव पिता च तमेव बन्धु सराव सखाव तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछु। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर आफ्नो विगत, वर्तमान, भविष्य, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ र अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोत्तिम, मेसेन्जरमा अथवा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामीले बिहान उठ्दाखेरि बिहानको शुभ मुहुर्तमा मङ्गल आचरण गर्ने गरिन्छ। जो कोहीले पनि आफ्ना दिनभरिमा गर्ने कार्यहरू सफलता हुन् भनेर मङ्गल आचरण गर्ने गरिन्छ। कतिले आफ्नो बिहान मङ्गल आचरण गर्दा आफू आफूलाई दिएका मन्त्रहरू उच्चारण गरिन्छ अथवा कसैले आफ्नो चाहिँ शुभ दिनको लागि कुनै भगवानको स्तुत श्लोक उच्चारण गर्ने गरिन्छ। यस्तै ज्योतिषी शास्त्रमा यी कालखण्डहरू छन्, यी समय पद्धति अनुसारका कालखण्डहरू छन्। हरेक वर्षमा इस्वी सम्वत र विक्रम सम्वत र सत्सम्बरहरू पनि परिवर्तन भइरहन्छ। यस्तै ज्योतिषीयको मुख्य विषय भनेको मानव जीवनसँग सम्बन्धित छ। यो कुनै धार्मिक होइन, कुनै मान्छेको चाहिँ व्यापार व्यवसाय होइन। यो ज्योतिषीय अध्ययन भन्नाले मानिससँग सम्बन्धित छ। जसरी मानिसलाई शिक्षाको आवश्यक छ, विभिन्न सञ्चारको आवश्यक छ, त्यस्तै ज्योतिषीय शिक्षाको पनि मानिसलाई एउटा अपरिहार्य छ। हामीले तपाईहरूलाई के भन्छौँ भन्दाखेरि तपाईको जन्ममिति बताएको आधारमा तपाईको अवस्था, व्यवस्था, परिस्थिति, सन्तान, स्वदेश विदेश, सरकारी जागिर, स्वास्थ्य अवस्था, परिस्थिति बताउनुपर्छ। किनकि तपाईँ कहाँ हुनुहुन्छ त, तपाईँले के गर्दै हुनुहुन्छ त, तपाईँको मनोभाव विचार के छ त? तपाईँलाई बिहेको लगन चलेको छ तर तपाईँ बिहे गर्न मान्नुहुन्न, किन मान्नुहुन्न? तपाईँको चिनाको कुण्डलीमा किन त्यस्तो ऊर्जाहरू प्राप्त गराइदियो त? तपाईँको यौवन अवस्था छ तर तपाईँ बिहे गर्न मान्नुहुन्न, किन? तपाईँको चिनाको कुण्डली नै त्यस्तो छ। तपाईँ पढ्दै जानुहुन्छ, पढ्दै गइसकेपछि तपाईँले विभिन्न समय पद्धति आउँछ। त्यो समय आए बेला जागिर नखाने, प्राइभेट जागिर खाने, सरकारी जागिर नखाने, सरकारी जागिर खाए पनि छोड्ने, विदेशतिर हिँड्ने, गरेको बिजनेस व्यापार चेन्ज गरिदिनुहुन्छ, किन? किनकि तपाईँको चिनाको कुण्डली कस्तो छ। यसै विभिन्न समय पद्धति आउँछ। हामीले भन्छौँ समयले पनि तपाईँलाई केही सिकाइरहेको छ है। के सिकाइरहेको छ? चैत वैशाखको महिना गहुँ पाक्छन्, काट्नुपर्छ भन्ने कुरा सिकाउँछ।
साउन भदौको महिना धान रोप्नुपर्छ भन्ने कुरा एउटा समयले पनि सिकाएको छ। एउटा बोट बिरुवाले पनि के छ भन्दाखेरिमा झर्नुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ, पालुवा पलाउनुपर्छ भन्ने कुरा बुझाउँछ। एउटा जङ्गलमा भएको जनावरले पनि आफ्नो प्रतिक्रिया दिन्छ र आफ्नो समय चिनाउँछ। चैत वैशाखको महिना काफल काट्ने बेला न्याउले चरीहरू कराउँछन्। हो, त्यस्तै भएर हामीले हाम्रो पृथ्वीमा जन्मेपछि हामीले हाम्रो समयलाई चिन्दैनौँ। हामीले हाम्रो समयलाई नचिनेर अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा, अर्काको खुट्टामा हिँडेर हामी बिग्रिरहेका छौँ। किन के कति भन्दाखेरिमा तपाईँहरूको चिनाको कुण्डली नै त्यस्तो छ। त्यसो भएको कारणले हामी त्यसरी किन बिग्रिन पुगिरहेका छौँ? ज्योतिषीय एउटा गणितीय अध्ययन पनि छ र ज्योतिषीय फलादेश अध्ययन पनि छ र सिद्धिकी पनि छ। त्यसो भएर सिद्धिकी भनेको के भने जो पूर्णता छैन, जोमा विवेकशील छैन। विवेकशील भनेको सहन शक्ति क्षमता पनि हुनुपर्यो। र त्यसरी के हुन्छ भने हामी पृथ्वीमा जन्मेपछि हाम्रा मनहरू बेचैन हुन्छन्, अशान्ति हुन्छ। हामीले जुनसुकै देश राष्ट्रमा बसे पनि हामी शान्त हुन चाहन्छौँ, हामी शान्तिको प्रतीक चाहन्छौँ। तर के गर्छ, हामीले नै अशान्ति गराइदिन्छौँ, हामीले नै विघ्न बाधाहरू गराइदिन्छौँ। किनकि तपाईँकै चिनाको कुण्डलीमा त्यस्तो योग छ। तपाईँले नै के गर्नुहुन्छ, बनाउनुहुन्छ, भत्काउनुहुन्छ। तपाईँ नै जन्मिनुहुन्छ त तपाईँ हाम्रै मृत्यु हुन्छ। किन मृत्यु हुन्छ? यो जे चिज पनि पृथ्वीमा के छ भन्दाखेरि एउटा ढुङ्गा माटाको इट्टाको पनि आयु 40 वर्षभन्दा बढी हुँदैन। हुन त अब 200 300 वर्ष 500 वर्ष पनि हुन्छ, तर त्यति राम्रो हुँदैन। हो, त्यसो भएको कारणले यी हामी पृथ्वीमा जन्मिसकेपछि हामी पृथ्वीमा जन्मेका छौँ, तर यी कर्महरू छन् र हामी बिग्रिनुपर्ने कारण के हो भन्दा अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा, अर्कासँग लागेर बिग्रिने हो। त्यसो भएर हामी अहिले आधुनिक जमाना हो, वैज्ञानिक जमानामा प्रवेश गरिरहेका छौँ। वैज्ञानिक जमानामा प्रवेश गरिसकेपछि हामीले के सिक्नुपर्छ भन्दा आफ्नो कर्म चिन्नुपर्छ। कर्म चिनिएन भने गाह्रो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै ज्योतिषी शास्त्रको परिचय भनिएको छ। ज्योतिष शास्त्रको किन अध्ययन गर्न थालियो त, ज्योतिष शास्त्रको परिचय किन हो त, यो किन उपयोगी छ भन्ने कुरा हुन्छ। र यी कालखण्ड ज्ञानहरू छन्, समय छन् र ज्योतिषी शास्त्रको मुख्य उद्देश्य के हो भन्ने कुरा हुन्छ। र ज्योतिषी गणितीय आवश्यकता पनि छ र यी ज्योतिषी अध्ययनमा तपाईँको सन्तान जन्मिसकेपछि लग्न साधना गर्दा विचार पुर्याउने कुराहरू पनि छन् र ग्रह स्पष्ट गर्दाखेरि विचार श्लोकहरू पनि छन् र नामाकरण विधि, यी भोग गर्ने समयहरू पनि छन्। कति भोग गरेपछि समयमा कति घन्टा, कति मिनट, कति सेकेन्डमा तपाईँ जन्मिनुभयो। चन्द्र स्पष्ट तरिका छ, चन्द्रमाले तपाईँको राशि निर्धारण गर्छ र ग्रहले, सूर्य ग्रहले तपाईँको महिना निर्धारण गर्छ, कुन महिनाको हुनुहुन्छ भन्ने कुरा। ग्रहको उदय र अस्त पनि छ र ग्रहको बाल वृद्ध अवस्थाका ज्ञानहरू छन्। यी मृत अवस्था छन्, बाल अवस्था छन्, वृद्ध अवस्था छन्। यो सातै स्टेप बन्छ ग्रहको। तपाईँको कुन ग्रह मृत छ, कुन ग्रह वृद्ध छ, कुन ग्रह बाल्य छ, कुन ग्रह प्रौढ छ, कुन ग्रह युवा अवस्थामा छ, त्यसले कस्तो फल दिन्छ भन्ने हुन्छ। ग्रह गोचरहरू फल पनि हुन्छन् र ग्रहको यी के हुन्छन् भन्दाखेरि वक्री, मार्गी, अस्त, निचो, उचो, सोगिरी, मित्रगिरी, यो सातै स्टेप बन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो
हजुर गुरु नमस्कार।
नमस्कार हजुर। ल भन्नुहोस् कसको बारेमा?
हजुर नातिनीको बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
हजुर 2082 साल फागुन 4 गते।
2082 फागुन भनेको 4 महिना कति गते?
होइन फागुन 10 महिना, 10 महिना 4 गते।
फागुन त 11 महिना हो त हजुर।
ओ 11 महिना 4 गते हजुर।
अनि यो हिजो हेरा होइन र?
गुरु धेरै घन्टा फरक, 6 घन्टा फरक परेछ।
ए 6 घन्टा 2082 साल अनि 11 महिना 4 गते होइन?
मिस्टेक भएछ। हजुर हजुर
11 महिना 4 गते। समय
हजुर। समय बिहान 6 बजेर 11 मिनट 53 सेकेन्ड।
6 बजेर तपाईँको 11 मिनट जापानको भन्ने भइहाल्थ्यो नि हिजो। अब जापानमा कतिखेर जन्मेको त्यो भन्ने भइहाल्थ्यो। ल ठिकै छ, ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब यो तपाईँको हिजो हेराएको पनि हो के अरे, अब नाम राशि नक्षत्र, अब हिजो मकर राशि आइरहेको थियो के अरे, अब आज के आउँछ कुरोकानी त्यही हो, राशि त एउटै आउनुपर्ने हो। अब आइतबार जाने सोमबार लाग्ने आउँछ, आज आइतबार जाने सोमबार लाग्ने मकर राशि आउँछ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2082 साल 11 महिना 4 गते 3 गते जाने 4 गते लाग्ने बिहान 6 बजेर 11 मिनट 51 सेकेन्ड भन्नुभएको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम आठ, श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम आछ, राशिमा मकर राशि छ। अब हिजो कति 11-12 बजीतिर हो कि कति बजी भन्नुहुन्थ्यो, हिजो पनि खीबाट खेबाट आएको थियो, आज त्यही खुबाट आयो, एउटा अक्षरमा 3 घन्टा रहन्छ चन्द्रमा। अब आइतबार जाने सोमबार लाग्ने, सोमबार दिनभरि जन्मे पनि उताको भए पनि राशि चाहिँ एउटै हुन्छ, 2 इन्च जन्मेहान भन्नुभएको छ। उहाँको चिनाको कुण्डलीमा लग्न स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। अब हिजो के थियो, भाग्यमा थियो महालक्ष्मी योग थियो, तर आज लग्नमा आयो। हिजो भाग्यमा मकर राशिमा थियो भने आज लग्नमा मकर लग्नबाट सुरु भयो। लग्न स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी बनाउँछ। लग्न स्थान मङ्गल उच्चको छ, अथवा धन सम्पत्ति दिन्छ। लग्नमा उच्चको मङ्गलले माङ्गलिक दोष लाग्दैन भनेको छ। दोस्रो स्थानमा सूर्य बुध शुक्र राहु थियो, हिजो अब चाहिँ राज्य स्थानमा थियो, आज धनस्थानमा गयो। आज धनस्थानको राहु र शुक्र अमात्य योग, राहु र सूर्य सूर्यग्रहण, राहु र बुध जडयोग छ। चारवटा ग्रह धनस्थानमा कुलदीपक कुलको राजा हुन्छन् भनेको छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ बिना आउन ढिलो हुन्छ, गाह्रो हुन्छ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ, कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुज्नु होला भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टममा केतु, दोस्रो स्थानमा राहु छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको बनाउँछ भनेको छ। 9 10औँ 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। अब हिजो मङ्गला पिङ्गला धान्या ग्रह चलेको थियो, अब आज पनि मङ्गला पिङ्गला धान्या ग्रह चलेको छ, 6 वर्षमा धेरै राम्रो छ भनेको छ। यसो दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ र त्यही चिनाको कुण्डलीमा हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुटेका हुन्छन्। चन्द्रमाको मङ्गला हुन्छ भने सूर्यको पिङ्गला हुन्छ, बृहस्पतिको धान्या हुन्छ भने मङ्गलको भ्रामरी हुन्छ। यस्तै बुधको भद्रिका हुन्छ भने शनिको उल्का हुन्छ, शुक्रको सिद्धा हुन्छ स्वामी पत्नी, राहुको सङ्कटा हुन्छ भने केतुको विकटा हुन्छ। यो तपाईँको चिनाको कुण्डलीमा यी स्वामी पत्नी ग्रहहरू हुन्छ। जस्तो तपाईँहरू विषमतरीमा, त्रिभागीमा, योगिनीमा यी तीनवटा ठाउँको हुन्छ र अन्तर्दशामा हुन्छ। हामीले मेन हेर्ने भनेको तपाईँको यहाँ अहिले लग्न कुण्डली मात्रै हो। यस्तै सूर्य महादशामा के हुन्छ, चन्द्रमा महादशामा के हुन्छ, मङ्गलको महादशामा के हुन्छ, राहुको महादशामा के हुन्छ, गुरुको महादशामा के हुन्छ, शनिको महादशामा के हुन्छ, बुधको महादशामा के हुन्छ, केतुको महादशामा के हुन्छ र शुक्रको महादशामा के हुन्छ, दशाफल ज्ञानले के बताउँछ भन्ने कुरा हुन्छ। हामीले भन्छौँ यो ज्योतिषीय अध्ययन भनेको कस्तो भने अन्य विषय जस्तै हो, कहिले पनि पढेर सिद्धिँदैन। के हो भन्दाखेरिमा यो पढेर सिद्धिने कुरो होइन। तपाईँ जति गहिराइमा नदीमा जानुहुन्छ त्यति गहिराई हुन्छ कि तपाईँ आकाशमा कति अग्लो छ, कति आकाशमा जान्छ, त्यहाँभन्दा माथि पनि त्यस्तै देखिन्छ। त्यस्तै यी पढाइ भनेका, धन सम्पत्ति भनेका, पद प्रतिष्ठा भनेका कहिल्यै सिद्धिँदैन। त्यो गहिराई भनेको अचम्मित हुन्छ। अब तपाईँको भावेश फल हुन्छ, द्वादशको भाव हुन्छ, भाव बलवान हुन्छ नि ग्रहहरू, र यी ग्रहहरूको दृष्टि हुन्छ र केन्द्रपति हुन्छ, त्रिकोण हुन्छ, त्रिषड हुन्छ र परिचय हुन्छ, लक्ष्मी योग हुन्छ र कष्टकर हुन्छ र लक्ष्मी योग र चाहिँ विष्णु योग हुन्छ कि तपाईँहरूको चिनाको कुण्डलीमा। अब 12वटा कोठा छन्, 12वटा कोठामा 9वटा ग्रह छन्। हामीले जिरोदेखि हामीले अनुभव यो गर्नुपर्छ कि जिरोदेखि 9सम्मका मात्रै अङ्कहरू छन्। 0 हुन्छ, त्यहाँबाट 1 हुन्छ, 2 हुन्छ, 3 4 5 6 7 8 9, त्यसपछि 10 11 हुन्छ। तर के हुन्छ, त्यो डबलिन्छ कि 10 कसरी बन्छ त? 1 पछि 0 थपेपछि 10 हुन्छ। 50 कसरी हुन्छ? 5 को पछाडि 0 लाग्छ। यस्तै गन्दै जाँदाखेरि के हुन्छ? परात्मासम्म गन्न सकिन्छ। करोड, अरब, खरब, नील, 10 नील परात्मासम्म गन्न सकिन्छ। परात्मासम्म गन्दाखेरि कतिवटा हुन्छन् भन्दाखेरिमा अगाडि एउटा अङ्क हुन्छ भने पछाडि चाहिँ 24वटा जिरा हुन्छन्, परात्मा बनिन्छ। यस्तै यी तपाईँहरूको के हुन् भने यी 9वटा ग्रहका पनि त्यस्तै हुन् कि योगहरू। हामीले त एउटा तपाईँलाई के भनेको छ नि, यो ग्रहले तपाईँलाई यो बनाएको छ कि त, यो छ कि त, तपाईँले यो भएर यो हुन्छ है, ग्रहले यो ग्रह यस्तो ठाउँ बस्यो, यति डिग्रीको कोण बनायो, तपाईँको यो हुनुपर्छ है भन्ने एउटा के हो, तपाईँलाई एउटा सजेसन, सुझाव दिने हो। तपाईँलाई के भन्ने हो त, आज पानी पर्छ है, बादल लागेको छ भने बिदा बादल पानी पनि पर्न सक्छ हो। त्यस्तै के हुन्छ भन्दा तपाईँलाई त्यो कुरा। अब हामीले तपाईँलाई यी ज्योतिषीय अध्ययनमा के भन्छ, तपाईँको बाटो यता हो है, तपाईँ यो बाटो हिँड्दै जानुहोस्, त्यो ठाउँ त्यहाँ छ भनिदिने हो। र तपाईँ नगएको ठाउँमा कहिल्यै पुग्न जान खोज्नुभयो, हिँड्नुभयो भने तपाईँलाई हामीले के भने बाटो देखाइदिने। ज्योतिषीय अध्ययन भनेको एउटा बाटो देखाइदिने, तपाईँको भाग्य बनाइदिने, तपाईँको भाग्य खोलिदिने, तपाईँको काम गरिदिने होइन। तपाईँको त जे भाग्य छ तपाईँले बनाउने। कुनै ज्योतिषले भन्छ नि, तपाईँले त यो गर्नुभयो भने हेर्नुहोस् यस्तो हुन्छ कि तपाईँको भाग्य चम्किन्छ, आकाशमा सूर्य चम्के जस्तै। त्यो होइन। उसले त के गर्न खोजिरहेछ भने तपाईँसँग पैसा लुट्न खोजिरहेछ, तपाईँको धन सम्पत्ति खान खोजिरहेछ, त्यो होइन। तपाईँलाई यो ग्रहले यो समस्या भएको छ, यो गर्नुहोस्, यो गर्यो ग्रह शान्ति स्वस्ति, अथवा यो विधि पद्धतिमा जानुहोस् भन्ने हो। के हुन्छ भन्दाखेरिमा यी ग्रहहरू छन्, ग्रहहरूले तपाईँलाई दुःख दिन्छन्, समय पद्धति आउँछ। र हामीले के हुन्छ भन्दा कसैको पनि मृत्यु र आयुको बारेमा जानकारी गराउनु हुँदैन। किन? मानिसलाई के छ भन्दा समस्या छ, समस्याको समाधानतिर जानुपर्छ। समस्या नै नभएको मानिसलाई के छ, समस्या बनाइदिनु र फेरि चिन्ता बनाइदिनु, त्योभन्दा ठुलो पाप केही पनि होइन। के छ त? जो मानिसले घर बनाएर बसिरहेको छ त्यो मानिसलाई घरै भत्काइदिने, घरैबाट निकालेर रोडमा ल्याउनु, त्योभन्दा ठुलो पाप केही पनि होइन। त्यसो भएर हामीले भन्छौँ अपराध गर्ने मान्छेभन्दा अपराध गर्न लगाउने मान्छे 100 गुणा अपराधी हुन्छ। जसले अपराध गर्छ उसले सजाय पाउँछ, तर अपराध गर्न लगाउने मान्छे 100 गुणा अपराधी हुन्छ। त्यो मान्छे, त्यो अपराध गर्न लगाउने मान्छे 100 गुणा अपराधी हुन्छ। त्यसो भएर हामीले भन्छौँ नि, आज त्यसलाई खाने बाघले भोलि बिहान तपाईँलाई पनि खान्छ। आज त्यसलाई खायो त्यो बाघले भनेर तपाईँ चाहिँ खुसी नहुनुहोस्, भोलि बिहान त्यसलाई खाने बाघले भोलि बिहान तपाईँलाई पनि खान्छ, सो निश्चित खान्छ। कसरी खान्छ, के कारणले खान्छ, त्यसको परिणाम के हुन्छ, तपाईँले बुझ्दै जानुहुन्छ। जस्तो कुनै अपराधी मान्छेले तपाईँको घर छिमेकमा अपराध गर्यो, त्यसलाई एकचोटि तपाईँले माफ दिनुभयो भने फेरि तपाईँकै अपराध गर्न ऊ बाध्य हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, पृथ्वीमा जति घोर कली उत्पन्न हुन्छ त्यति चाहिँ हिंसा, हत्या, हिंसा, काट मार, द्वन्द्व र घटनाहरू बढ्छन् भन्नु। आज त्यही नै यो पृथ्वीमा। त्यसो भएर भगवान् भन्नुहुन्छ, यो पृथ्वीमा प्रकाशको गति छिटो छ, ध्वनिको गति ढिलो छ। त्यसो भएर मान्छेले बुझ्न चाहिँ केही समय लाग्छ, तर मान्छेले बुझे जस्तो चाहिँ एकदम छिटो गर्छ कि। किनकि केही कुरा पाउनुको लागि केही फलफुल बोट बिरुवा लगाइसकेपछि फल्न फुल्न टाइम लाग्छ। अब अहिले कस्तो छ भने बेलुका खेती लाएर बिहान टिप्न जान खोज्नुहुन्छ, त्यो होइन। यो दिन दशा ग्रह भनेको तपाईँको चिनाकुण्डलीमा नेगेटिभ पोजिटिभ ऊर्जाहरू कसरी बसे त तपाईँ जन्मिँदाखेरि बसे। अब जन्मिसकेपछि बसेपछि तपाईँको लामो समयको अन्तरालपछि तपाईँलाई राम्रो बन्दै जाने हो। तपाईँ यति ठुलै भएर दकुर्नी भएर जन्मेको होइन। तपाईँ पहिला कत्रो हुनुहुन्थ्यो जन्मिँदा, कति केजी हुनुहुन्थ्यो, अहिले तपाईँले के गर्नुभएको छ, कति केजी हुनुहुन्छ, कहाँ पुग्नु भएको छ, त्यसलाई तपाईँले अनुभव गर्ने। त्यसो भएर हामीले भन्छौँ सानो गल्तीले ठुलो समस्या पनि बन्छ, एउटा चापीले दरबार खुल्छ कि। त्यो भएको कारणले एउटा चापीमा चारैतिर पर्खाल लगाइएको हुन्छ, कम्पाउन्ड लगाइएको हुन्छ, तर एउटा सानो चापीले दरबारको ढोका बन्द हुन्छ। त्यस्तै हामीले पनि हाम्रो भाग्यको कुरा र कर्मको कुरा कसरी बन्द हुन्छ र कसरी खोल्ने त तपाईँले नै खोल्ने। त्यसो भएर हामीले भन्छौँ एउटा ढोका बन्द भयो भने त्यही बन्द भएको ढोका कुरेर बस्ने होइन, अर्को ढोका खोल्ने कोसिस गर्नुपर्छ। हामीले तपाईँहरूलाई मार्ग निर्देश गर्ने यही नै। यसै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्,
2031 साल 6 महिना 24 गते,
समय भन्नुहोस्।
समय 8:15 बजे,
8:30 बजे,
8:15 बिहानको।
8:15, जन्म जिल्ला।
हजुर, काठमाडौँ।
ल 2031 साल भनेपछि 2081 50 51 वर्षको हुनुभयो होइन त?
हजुर।
के बारको जन्म? यहाँ बिहिबारको जन्म आउँछ। हजुर के राशि हेर्नुहुन्छ?
हजुर।
बिहिबारको जन्म कर्कट राशि आउँछ।
हजुर।
कर्कट राशि हेर्नुहुन्छ, बिहिबारको जन्म हो।
हजुर।
तपाईँको सरकारी जागिरमा समस्या आउँछ, सरकारी जागिर हुँदैन भन्छ, के हेर्नु?
छैन गुरु।
अनि भाग्यमा शनि छ, विदेश जानुपर्छ, अन्तिम उपाय विदेश यात्रा भनेको छ। अनि बुढासँग पनि कुरोकानी मिल्दैन, माङ्गलिक हुनुहुन्छ भन्छ, के हेर्नु भएको छ? हजुर उहाँले भन्नुभएको छ 2031 साल 6 महिना 24 गते बिहिबार परेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्नस्थानमा बुध छ। लग्नस्थानमा बुधले तपाईँको प्रगति ढिलो हुन्छ भनेको छ। तपाईँको प्रगति ढिलो हुन्छ। अब तपाईँको विदेशी नागरिक विदेश गएर बस्यो, विदेशी नागरिक हुन ढिलो हुने हो कि, जागिर खाए प्रमोसन हुन ढिलो हुने हो कि, पढ्न ढिलो हुने हो कि, सुखी सम्पन्न बन्न ढिलो हुने हो कि, लग्नको बुधले ढिला सुस्ती गराउँछ भनेको छ। दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, टाउकाको समस्या आउने, चस्मा लाउने, कानको आँखाको दाँतको समस्या आउँछ, टाउको दुख्ने समस्या आउँछ भनेको छ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्तिमा पनि विवाद आउँछ, पैतृक सम्पत्ति धन सम्पत्ति भविष्यमा अर्काले खाइदिन्छ भनेको छ। धनस्थानको राहुले धन सम्पत्ति केही काम लाग्दैन भविष्यमा भनेको छ। अब कहिले काम लाग्दैन सुन्दै जानुहोला। तेर्सो स्थान चौथो स्थान कुनै गर्छैन। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्। छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै पनि हुनसक्छ भनेको छ। अब तपाईँको चिना कुण्डलीमा त छोरा एउटै हुने योग छ। तपाईँको बुढाबाट 3-4वटा भएछन् भने मलाई भन्नु केही पनि छैन, अलि गाह्रै हुन्छ भन्छ। छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा केतु, दोस्रो स्थान राहु। तपाईँलाई आंशिक नागयोग छ। आंशिक नागयोगले चोटपटक दुर्घटना सानोतिनो सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले जन्म दिने मातापिता सासू ससुराको छिटो स्वास्थ्यमा समस्या बन्न सक्छ। भाग्यको शनिले भाग्य उदय ढिलो हुन्छ भनेको छ। तपाईँको भाग्य उदय हुन त 16 वर्षदेखि 22 वर्षमा 24 वर्षमा भइसक्यो। 16 वर्षदेखि 17, 18, 19, 20, 21, 22, 23, 24मा बिहा गर्नु, जागिर खानु, घर बनाउनु, सन्तान जन्माउनु सबै काम भइसक्यो। तर भाग्यको शनिले ढिलो बनाउँछ। दशौँ स्थानमा चन्द्रमा छ। दशौँ स्थानको चन्द्रमाले व्यापार गर्दा राम्रो, भेटनरी जेटिए कृषि पढ्दा राम्रो। 11मा कुनै गर्छ छैन। 12औँ स्थानमा सूर्य मङ्गल शुक्र छ। 12औँ स्थानको सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ। बुढाबुढीको कुरोकानी मिल्दैन, बुढालाई टाढा टाढा राख्न सक्छ, बुढाबुढीको केही स्वास्थ्यमा समस्या आइदिन्छ भनेको छ। 12औँ स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि भाग्यमा शनिले माङ्गलिक दोष भङ्गाउँछ। 12औँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। 12औँ स्थानमा शुक्र र मङ्गल लक्ष्मीयोग छ। लक्ष्मीयोगले धन दिन्छ भनेको छ। अब यो तपाईँको चिनाव कुण्डलीमा त विदेश नगएसम्म अरू उपाय छैन भन्छ, विदेशै जाने, भविष्यमा भएको धन सम्पत्ति यहाँहरूलाई बुझाइदिने, विदेश गएर बस्ने कुण्डली हो। टाइम टिप्नु होला। तपाईँको 52 वर्षदेखि 62 वर्षमा विदेशी नागरिक भइसक्नुहुन्छ, विदेश गएर बस्नुपर्छ भनेको छ। अहिले म त विदेश पनि गएको छैन, केही पनि गएको छैन, कहाँ होला कसरी होला भनेर भन्नु होला। टाइम टिप्नु होला, त्यो हुन्छ।
तपाईँको परिस्थिति ठिक छैन। तपाईँलाई 48 वर्षदेखि 55 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै बनाउँछ भनिएको छ। स्वास्थ्यमा समस्या हुनु, आफ्नो बुढाबुढीको विदेशको भ्रमण हुनु, बढी खर्च हुनु, केही समस्या दिन्छ भनिएको छ। भयङ्कर नराम्रो ग्रह चलिरहेछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर। तपाईँ टेलिभिजन त्यहाँ धेरै डिस्टर्ब आयो, ल भन्नुहोस् कसको बारेमा। हेलो,
हजुर,
ए हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा।
मेरो छोरीको बारेमा हजुर।
छोरीको जन्ममिति बताउनुहोस्।
कुइ नपार्न।
छोरीको जन्ममिति बताउनुहोस्।
2059 साल
हजुर।
1 महिना 3 गते बिहान 6 बजे।
जन्म जिल्ला?
लमजुङ।
हजुर। ए हजुर, जन्म जिल्ला कहाँ हो?
लमजुङ लमजुङ। फेरि कुइ कुइ पारी है।
के बारको जन्म हो तपाईँको छोरीको? के राशि हेर्नुहुन्छ?
हजुर।
के बारको जन्म हो तपाईँको छोरीको? मङ्गलबार हो?
मङ्गलबार हो गुरु।
तपाईँको छोरीको टेक्निकल विषय पढ्नुपर्छ। टेक्निकल विषय सरकारी जागिर हुँदैन, विदेश जानुपर्छ भनेको छ, के हेर्नुभयो?
पढ्दैछन् गुरु, नर्सिङ पढ्दैछन्।
टेक्निकल भनेकै त्यही हो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 1 महिना 3 गते बिहानको 6 बजेर 3 मिनट, जन्म जिल्ला लमजुङ भन्नुभएको छ। मङ्गलबारको जन्म, कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नु। तपाईँको छोरीको टेक्निकल पढाएपछि जागिर हुन्थ्यो, टेक्निकल नपढाएपछि जागिर हुन्न। टेक्निकल पढ्नुभएको छ, जागिर हुन्छ। लग्न स्थानमा उच्चको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर हुन्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ। बुध र शुक्रले फेन्सी पसलको मालिक बनाउँछ। दुई तिन घर जग्गा जमिन हुन्छ भनेको छ। लग्नको सूर्यले इन्टरकास्ट र दुई विवाह पनि हुन्छन्। पति सुख मिल्दैन। बिहा गरेको 6 महिनादेखि 3 महिनादेखि 6 महिनाभित्र बुढासँग डिभोर्स पनि हुनसक्छ भनेको छ। दोस्रो स्थानमा शनि, मङ्गल, राहु, चन्द्रमा छ। दोस्रो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। पढ्दै गयो भने डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउँछ। दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति हानि नोक्सानी पुर्याइदिन्छ। दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन आउँछ, उच्चको चन्द्रमा छ। दोस्रो स्थानको राहु र चन्द्रमा चन्द्रग्रहले जसरी कमाउँछ त्यसरी नै जान्छ भनेको छ। राहु र शनि सराफिक योग छ, भन्न लागेको काम बिग्रिन्छ। स्कलरसिप छात्रवृत्तिमा पढ्न खोज्यो अर्काले लिन्छ। शनि र मङ्गल महाअग्नि योग छ, सामूहिक चोटपटक प्लेन दुर्घटना हुन्छ भनेको छ। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम, छैटौँ, सातौँमा छैन। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु छ।
यो शनि र मङ्गल महाअग्नियोग भने ठुलो हाइटबाट दुर्घटना भएर भाग्यले बस्नु भनेको छ। शनि र मङ्गल महाअग्नियोग। तपाईँको छोरीलाई कालसर्पयोग छ आंशिक, 9 ग्रहको शान्ति गर्नुहोस्। 9, 10, 11मा 12मा कुनै पनि ग्रह छैन। अहिले तपाईँकी छोरी 23 वर्ष, तपाईँको छोरीको पढेर सिद्ध्याउनु, लोकसेवा तयारी गर्नु, जागिर खानु, बिहा गर्नु, बिहेको प्रस्ताव आउनु भनेको छ। तपाईँको छोरीको 21 वर्षदेखि 27 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ स्वर्ण लाभ भन्छ। बिहा गरेपछि पुत्र प्राप्ति हुन्छ। बिहा नभएको भएपछि सुन गरगहना किन्ने हुन्छ। लोकसेवा दियो भने नाम निक्लिन्छ, तर थाई जागिर हुँदैन, अस्थायी जागिर मात्रै हो। किनकि चन्द्रग्रहणले थाई जागिर हुन दिँदैन। कथमकाल यदि थाई जागिर भए तापनि पिन्सिङ पाक्न दिँदैन, बिचमै छोडेर विदेशी नागरिक विदेश गएर बस्नुपर्छ भनेको छ। त्यो भएरै छाड्छ। त्यसो भएर ग्रह शान्ति गरेपछि अहिले बृहस्पति ग्रह चलेको छ, बिहेको लगन चल्नु, पढेर सिद्ध्याउनु, अस्थायी जागिर खानु, थाई जागिर त गाह्रै हुन्छ, थाई जागिर खान्छु भनेर लोकसेवा तयारी गर्नु, आँट साहस आउनु, बृहस्पति ग्रह चलो, धनधान्य बहुरत्न लाभ भन्छ। राम्रो ग्रह चलिरहेको छ। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी तिथिका स्वामी हुन्छ, कुन तिथिमा कुन स्वामी पर्छ, तिथिका नन्दनीहरू पनि छन्, यी नामहरू पनि छन्, त्यस्तै यी दोषहरू निवारण पनि छन्। हरेक ग्रहका दोषहरू हुन्छन्। यो पृथ्वीमा ग्रह नभएको मानिस नै जन्मँदैन। चाहे क्रिस्चियन जन्मिनुहोस्, चाहे मुस्लिम जन्मिनुहोस्, चाहे हिन्दू जन्मिनुहोस्, चाहे तपाईँ जुनसुकै धर्म पेसा कर्ममा जन्मिनुहोस्, जुनसुकै देश राष्ट्रमा जन्मिनुहोस्, ग्रह नभएको 9वटा ग्रह नभएको मान्छे पृथ्वीमा जन्मदै जन्मदैन। जोसुकै व्यक्तिको पनि 9वटा ग्रह चिनामा हुन्छ। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, म सुर्खेतदेखि बोलेँ हजुर।
सुर्खेतदेखि। कसको बारेमा जन्ममिति बताउनुहोस्।
2047 साल 6 महिना 26 गते साँझ 8:15।
2047 साल 6 महिना 26 गते साँझ 8 बजे।
8:15।
जन्म जिल्ला?
सुर्खेत।
8 बजेर 15 मिनट, जन्म जिल्ला सुर्खेत, बेलुकाको होइन हजुर?
हजुर हजुर।
47 सालले 33, 34, 35 वर्षको भयो होइन?
2047 साल, 47 साल।
यो 47 भने होइन र?
हो, 2047 साल 6 महिना 26 गते।
शुक्रबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ?
कर्कट राशि हजुर, सुर्खेत।
अनि तपाईँको भाग्य उदय ढिलो हुन्छ भनेको छ, तपाईँले केही टेक्निकल पढ्नुपर्छ। तपाईँको विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, अनि सन्तान जन्मिन ढिलो तपाईँको भन्छ। के गर्नुभयो?
हजुर।
विवाह गर्नुभयो, सन्तान भए?
हो हजुर।
अनि तपाईँलाई अहिले राम्रो गरेर चलेको त जागिर खाने केही गर्ने भन्छ, जागिरमा खानुभयो कि नै? थाई जागिर त हुँदैन भन्छ त। हेलो,
सन्तानहरू त छन् हजुर, छन्।
सन्तान छोरा कति छन्? एउटा।
एउटा छ छोरा।
अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ, जागिर खानुभयो कि नै?
जागिर छैन हजुर।
जागिर छैन होइन?
हजुर।
प्राइभेट जागिर हो कि व्यापार हो?
सानोतिनो व्यापार छ हजुर।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। हेलो भन्नुहोस्, 2047 साल 6 महिना 26 गते शुक्रबार परेको छ। तिस्या नक्षत्र चौथो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र चौथो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि, कर्कट राशि हेर्नुहोस्। तपाईँको चिनाउ कुण्डलीमा लग्न स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले स्वास्थ्यमा समस्या आउँछ। पति पत्नी सम्बन्ध राम्रो हुँदैन, अल्छीपना बढी हुन्छ, जे काम गरे पनि अवरोध हुन्छ भनेको छ। दोस्रो स्थानमा कुरै गर्छन्, तेस्रो स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानको भन्छ। व्यापार गर्यो भने उद्योगपति भइन्छ। अब यहाँ के को उद्योगपति हुने? केतु र बृहस्पति मोक्षक छ, अचानक धन हुन्छ, धन प्राप्ति हुन्छ। केतु र चन्द्रमा चन्द्र गर्नाले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन।
केतु र चन्द्रमा चन्द्रग्रहणले सबैले उधारो लगेर खाइदिन्छन् भनेको छ। चन्द्रग्रहणले, यो चन्द्रग्रहणले जग्गा जमिन पनि प्राप्त हुन दिँदैन भनेको छ। चन्द्रग्रहणले कमायो कमायो धन सम्पत्ति अर्काले खान्छ, जसरी मौरीले थुपारेर मह राख्छ, पछि मान्छेले मह जति काटेर खाइदिन्छ त्यस्तै बनाइदिन्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग छ। यस्ता मान्छे बडो भाग्यमानी हुन्छन्, अचानक धन प्राप्ति हुन्छ, अचानक डिबी चिट्टा लटरी पर्छ, अकस्मात धन प्राप्ति हुन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध बुधादित्य योग, सरकारी जागिर। पञ्चम स्थानमा सूर्य र शुक्र टेक्निकल, बुध र शुक्रले फ्यान्सी व्यापार गर्दा राम्रो, खाद्य खुद्राको व्यापार गरे उधारो जान्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन, अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। भाग्य स्थानमा राहु, तेर्सो स्थान केतु। तपाईँले टाइम टिपेर राख्नुहोला, तपाईँको 48 वर्ष 58 वर्षपछि तपाईँ अथाह सुखी सम्पन्न अथाह धन सम्पत्तिको मालिक बन्नुहुन्छ। त्यहाँभन्दा अगाडि व्यापारै गरे पनि, जागिरै खाए पनि, जुनसुकै प्रपर्टी लगानी गरे पनि तपाईँ जिरोमै हुनुहुन्छ भन्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अहिले तपाईँलाई राम्रो ग्रह चलेको छ। अहिले सोच विचारमा परिवर्तन आउनु, केही सकारात्मक सोच विचार राख्नु, केही बन्न खोज्नु भनेको छ। तपाईँले 25 वर्षदेखिको 34 वर्षको समय भनेको तपाईँको धेरै नराम्रो समय हो। 25 वर्षदेखि 34 वर्षको समय भनेको तपाईँको भाग्यमा राहुकेतु जन्मदिने मातापिता, दाजुभाइ, इष्टमित्र कसैलाई हानि नोक्सानी पुर्याउनु, कसैको लगानी डुब्नु, आफ्नै धन सम्पत्ति हानि नोक्सानी, स्वास्थ्यमा केही श्रीमान श्रीमती आउनु, केही सर्जरी अपरेसन, चोट पटक दुर्घटना। तपाईँले टाइम टिप्नु भयो होला। 25 वर्षदेखि 34 वर्षको समय नराम्रो हो। अहिले केही राम्रो हुन खोज्छ भनिएको छ। तर चिनामा के छ त? आंशिक नागयोग परेको छ। भाग्यमा राहु, तेर्सो स्थान केतु। सुनै हातमा लिएर हिँडे पनि ढुङ्गामा परिणत हुन्छ भन्छ भाग्यमा राहु केतुले। 48 वर्षदेखि भन्दा अगाडि हातमा सुन लिएर हिँड्यो भने पनि पित्तलमा गनिन्छ। हातमा सुनको लिएर बेत्ती ठाउँ गयो भने ढुङ्गा हो भनिदिन्छन्। त्यस्तो औझसाई लाग्छ, जति नै गरे पनि केही हुँदैन भनेर भन्छ भाग्यको राहुकेतुले। त्यसो भएको कारणले भाग्यमा राहुकेतु छ। तपाईँले टाइम टिप्नु होला। 48 वर्षदेखि 58 वर्ष 62 वर्षमा तपाईँको घर जग्गा जमिन गाडी शुद्ध हुन्छ, महाभाग्ययोग परेको छ। तर त्यहाँभन्दा अगाडि सुन छोए पनि ढुङ्गामा परिणत हुन्छ भनेको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूलाई नै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा हामी जानकारी गराउँछौँ। अब यो के हो भन्दाखेरिमा कुनै पनि व्यक्तिको, तपाईँको मात्र होइन, जोसुकै व्यक्तिको पनि भाग्यमा राहुकेतु बस्यो भने मातापिताले केही ग्रह शान्ति गर्दै रहेछन्, केही शान्ति स्वस्ति गर्दै रहेछन्, केही व्रत बस्दै रहेछन् भने त भाग्य उदय होला। अब आमाको, बुवाको, भाइको, दाइको, छोरीको, छोराको, श्रीमतीको नाममा गर्नुभएको छ भने तपाईँहरूलाई हुन्छ। भाग्यमा राहुकेतु बसेको मान्छेले आफ्नै नाममा केही खोलो र केही गरो भने त्यो मान्छेको करोडपति अरबपति लगानी गरो भने त्यो रोडपतिमा आएरै छाड्छ जिन्दगीमा। तपाईँहरूको चिनाको कुण्डली हरेक मान्छेको हामीहरूले अध्ययन विश्लेषण गर्छौँ। हामी तपाईँको चिना कुण्डली अध्ययन गरेर ज्योतिष बने आयौँ। हामी विश्वका वैज्ञानिकका यो विज्ञान वैज्ञानिक यसको कुण्डली कस्तो थियो, कसरी वैज्ञानिक बन्यो त? नेपालको पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण कसरी गरे, किन गरे, के कारणले गरे, उनको ग्रह कस्तो थियो, राजा वीरेन्द्रको वंशनाश भयो, के कारणले भयो, किन भयो, ग्रहले के योग बनायो, यो हुनुपर्ने कारण के थियो र ग्रहले कसरी यो माध्यम गरायो भन्ने कुरो हुन्छ। राजा वीरेन्द्रको नाम बीबाट नाम होइन, तुला राशि हो। शनि मङ्गल महाअग्नि योग थियो, काल सर्प योग परेको थियो। विभिन्न इन्डियाका एस्ट्रोलोजीहरूले तपाईँलाई काल सर्प योग परेको छ, तपाईँको वंश विनाश हुन्छ, शनि र मङ्गल महाअग्नि योग परेको छ, तपाईँले ग्रह शान्ति गर्नुहोस् भन्दाखेरि इन्डियामा विभिन्न एस्ट्रोलोजीहरूले भन्दाखेरिमा राजा वीरेन्द्रले मान्दै मानेका थिएन, किनकि जसरी पनि हुन लेखेको थियो र कसले मान्छ, मान्दैन।
हो त्यस्तै कि भाग्यमा राहु केतु शनि मङ्गल भएका, भाग्यमा अङ्गारक योग भएका मान्छेले आफ्नो जीवन र जिन्दगीको बारेमा छिटो बुझ्न चाहँदैन। तपाईँलाई त कताबाट के समस्या पर्यो, यो ज्योतिषले के भन्दो रहेछ, के गर्दो रहेछ भनेर कताबाट बुझ्नु। भाग्यमा राहु केतु शनि बसेका मान्छेहरू ज्योतिषी शास्त्रलाई विश्वासै गर्दैन। दारी पाल्ने, कपाल पाल्ने, योगी बन्ने, सन्यासी बन्ने, ढिलो प्रगति हुने, ढिलो कर्म चिन्ने, यस्तो मनस्थितिको भाव हुन्छ। आफै ज्योतिषकै छोरो छ, ज्योतिषकै छोराले पनि विश्वास गर्दैन। के हुन्छ भन्दाखेरि उनीहरूको ग्रह नै त्यस्तो हुन्छ। हामीले तपाईँहरूलाई भनेका छौँ, यो ग्रहबाटै नपुंसक हुन्छ, पुरुषकारक स्त्रीकारक, नपुंसक ऋतु महिना चाड पर्व यी तिथि मिति ग्रहबाटै बनेका हुन्। यो संसार ब्रह्माण्ड पृथ्वी ग्रहबाट चलेको छ है। पञ्चतत्त्व हामी भन्छौँ। जस्तो सूर्य ग्रह, सूर्य ग्रह कस्तो कोठामा बस्यो भने तपाईँ जेल बस्नुपर्छ भन्ने कुरो सूर्य ग्रहले पनि जेल लैजान्छ राज्यबाट, राज्यद्रोहको मुद्दा चलाउँछ सूर्य ग्रहले। हो त्यसो भएर के हुन् भन्दा यी ग्रहकै योगहरू हुन्छन्। जसको चिनाको कुण्डलीमा अङ्गारक योग पर भाग्यमा, त्यसको कुनै पनि भविष्यमा अङ्ग प्रत्यारोपण भएरै छाड्छ। त्यो राहु र मङ्गल अङ्गारक योग भयो भने तपाईँको अङ्ग प्रत्यारोपण भएरै छाड्छ जीवन, त्यो कुनै दुई मत कुरा छैन। हामीले भन्छौँ चिनाको कुण्डलीमा कालसर्पयोग पऱ्यो, तपाईँ भविष्यमा अपाङ्ग बन्नै पर्छ। कि तपाईँको आँखो सानो हुन्छ, कि हातका औँलाहरू फरक हुन्छन्, कि खुट्टाका औँलाहरू फरक हुन्छन्, कोही साना छोटा हुन्छन्, कि कुनै अङ्ग सानो ठुलो हुन्छ, कुनै कि अन्डकोषहरू साना ठुला हुन्छन्, कि बाँडी बोली हुन्छ, कि भगभगे हुन्छ, कि लाटो हुन्छ, कि नसा च्यापिन्छ, कि लौरी टेकेर हिँड्नुपर्छ, कि बेडमा ढलेर शैयामा ढलेर मृत्यु हुन्छ, सर्पको एउटै खुट्टा हुन्छ। नागयोग भनेकै त कि स्वरूप बिगारिदिन्छ, राम्री सुन्दर छ भने हिरोनी फिल्ममा खेलाउने एसिड हानेर बिगारिदिन्छन् स्वरूप। यो ग्रहको योगहरू। अब कालसर्पयोगले अब चाहिँ राम्रो सुन्दर मान्छे चाहिँ आगोमा पोलिएर करेन्ट लाएर कालो दाग बनाएको हुन्छ निधारमा, हातमा चोट लागेको हुन्छ। त्यसै यी ग्रहकै योगहरूले तपाईँहरूलाई के छ शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएको कारणले आफ्ना चिनाको कुण्डलीमा कस्ता योगले कस्तो बनाउने भन्ने कुरा हो, आफ्नो कर्मको फल खाने हो। यस्तो भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढा यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गर्नुहुँदै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, धन्यवाद।